जय मसीह। आजको लागि वचनखण्ड फिलिप्पी 4:4-7। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। यो पत्र पावलको कैदी पत्र अर्थात् कारागार पत्र भनेर चिनिन्छ। पावल जेलको एउटा सानो कोठामा बसेर फिलिप्पीमा रहेको आफ्नो प्रिय विश्वासी जनहरूलाई उत्साह दिँदै लेख्छन्, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। पावल आफै पनि दुःख, कष्ट, क्लेश र परीक्षा सहँदै ख्रिस्टमा आनन्द मनाउँछन्। अरू पत्रहरूमा पावल लेख्छन्, दोस्रो तिमोथी 3:12, ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबै सतावटमा पर्ने नै छन्। वास्तवमा नै ख्रिस्टको सच्चा अनुयायीहरू, सच्चा क्रिस्चियनहरू, इसाईहरू, उहाँलाई प्रेम गर्ने व्यक्तिहरू कहाँ चाहिँ सम्मान पाएका छन् र? ख्रिस्टको सबै चेलाहरू सतावटमा भएर गएका थिए, किनकि ख्रिस्ट येशू आफै पनि यस संसारमा रहनुहुँदा हाम्रो पापको निम्ति थुकाई कुटाई बदनाम सहनु भएको थियो। पावलले साँचो रूपमा ख्रिस्टको प्रेमलाई बुझेको थियो। ऊ ख्रिस्टको निम्ति सबै थोक गर्न तयार थिए, किनकि ख्रिस्ट येशू उसको साथमा हुनुहुन्थ्यो। त्यसै त फिलिप्पी 4:13 उसले लेख्छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। जब हामी दुःखमा भएर जान्छौँ तब परमेश्वरको अनुग्रह हामीमा पर्याप्त मात्रामा रहन्छ। दोस्रो कोरिन्थी 12:9-10 फेरि पावल लेख्छन्, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रिस्टको खातिर दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रिस्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपदहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। प्रिय मित्र, के तपाईँ दुःख र कष्ट भएर जाँदै हुनुहुन्छ? कतै तपाईँ एक्लै महसुस गर्नुभएको त छैन? कतै तपाईँ साथीहरूबाट टाढिएको महसुस गर्दै हुनुहुन्छ? कतै तपाईँको सेवकाईको ढोकाहरू बन्द हुँदै गइरहेको तपाईँ देख्दै हुनुहुन्छ? कहिलेकाहीँ जीवनमा हाम्रो समस्या परमेश्वर भन्दा पनि ठुलो भएको जस्तो हामीलाई महसुस हुन्छ। इजरायलीहरूको यात्रा जस्तै अगाडि लाल समुद्र तेर्सिन्छ, पछाडिबाट मिश्रीहरू हातभरि औजारहरू सहित नजिकिन्छन्। चारैतिरबाट समस्याले घेरिन्छ, जाने कुनै बाटो देखिँदैन। अब जीवनको यात्रा टुङ्गियो जस्तो लाग्छ। उद्धारकर्ताको अस्तित्व छैन जस्तो हामीलाई महसुस हुन्छ। तर पावलको शब्दलाई हेर्नुहोस्, फिलिप्पी 4:4 4, 5, 6, 7 स्पष्टसँग हेर्नुहोस्। प्रभु नजिकै हुनुहुन्छ, प्रभुको अस्तित्व छ। प्रियहरू, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछन्। स्थिर रहनुहोस्, प्रार्थना गर्नुहोस्। समुद्रलाई ओभानो भूमि बनाउँदै इजरायलीहरूलाई डोहोर्याउने परमेश्वर उहाँ नै हुनुहुन्छ। परमेश्वर परिवर्तन हुनुभएको छैन प्रिय। कुनै पनि समस्या अस्तित्वमा छैन जो परमेश्वरले समाधान गर्न सक्नुहुन्न। परमेश्वरमा विश्वास गर्नुहोस्, परमेश्वरमा पर्खिनुहोस्, परमेश्वरमा प्रार्थना गर्नुहोस्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको